नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले नेपाल अर्को ढङ्गबाट पनि चर्चामा रहेको छ। त्यो चर्चा भन्दा विवादमा भन्दा पनि खास फरक पर्दैन। जेठ 1 गतेको कुरा थियो दर्शकवृन्द, भारतीय प्रधानमन्त्री चीन भ्रमणमा जानु। त्यो चीन भ्रमणमा गइसकेपछि त्यहाँ भारत र चीनको बीचमा 41 बुँदामा सहमति भयो, सम्झौता भयो र त्यसको 28औं नम्बरको बुँदामा एउटा त्यस्तो निर्णय भयो जुन निर्णयले नेपाललाई पनि तानेर खिचेर लग्यो, तर औपचारिक रूपमा नेपालले त्यो बुँदाप्रति आफ्नो धारणा सार्वजनिक गरेको छैन। त्यसमा त्यो सार्वजनिक गर्नुपर्छ भनेर अहिले चौतर्फी रूपमा आवाज उठेको छ। सरकारले मौखिक रूपमा कहिले कहिले अभिव्यक्ति दिए पनि औपचारिक रूपमा यसबारेमा धारणा प्रष्ट पारेको छैन। खासमा त्यो 28औं नम्बरको बुँदामा भारत र चीनले लिपु लेकलाई एउटा त्यस्तो ठाउँ निर्माण गर्ने भनेर सम्झौता गरे जहाँ व्यापार विस्तार गर्नको लागि त्यो ठाउँ महत्त्वपूर्ण छ भनेर उनीहरू दुईको बिचमा सम्झौता भयो र नेपालले त्यो भूमि हाम्रो हो, कम्तीमा हाम्रो होइन भनेदेखि पनि विवादित भूमि हो, त्यो ठाउँ नेपालको बारेमा र नेपालसँग एकपटक सोधेर एकपटक छलफल गरेर मात्रै सम्झौता गरेको भए बेस हुन्थ्यो। यसो नगर्दाखेरि नेपाललाई हेपेको अथवा व्यवस्था गरेको अर्थ लाग्यो भनेर अहिले आवाज टिप्पणी उठिरहेको छ। खासमा त्यो लिपु लेक हो कि त्यसले नेपाललाई कस्तो प्रभाव पार्न सक्छ र त्यो नेपालको भूमि हो कि होइन, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ सीमाविद रतन भण्डारी। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब त्यो ठाउँ चाहिँ लामो समयदेखि विवादित ठाउँ हो नि त हाम्रो, होइन?
हजुर,
राजा महेन्द्रको पालादेखि,
त्योभन्दा पनि अगाडि जान्छ।
त्योभन्दा पनि अगाडि। अहिले चाहिँ अब भारत र चीनको बिचमा जुन सम्झौता भयो, त्यो सम्झौतापछि हामी नेपाल पनि तानिएर गयो। त्यो तानिँदाखेरि प्रश्न के उठ्यो भने त्यो लिपु लेक चाहिँ हाम्रो हो कि होइन त, हामीले यति धेरै कन्सर्न देखाउनु पर्ने विषय हो कि होइन भन्ने प्रश्न उठ्यो। तपाईँको अध्ययनले के भन्छ?
पहिलो कुरा त म यो विषयमा जानकारी राख्ने सामान्य नागरिक हुँ, म सीमाविद चाहिँ आफूलाई भन्दिनँ, यो कुरा प्रश्न पार्न चाहन्छु। र अर्को यो जब यो पछिल्लो लिपुलेक प्रकरणको कुरा छ, यो लिपुलेक चाहिँ नेपालको भूमि भएकोमा कुनै दुई मत र दुविधा छैन। किनभने हामीसँग सुगौली सन्धिलाई मात्रै पनि आधार मान्ने हो भने सुगौली सन्धिको दफा 5 मा के भनिएको छ भने महाकाली नदीको पश्चिमदेखि उतापट्टिको भूमि चाहिँ नेपाल सरकार अर्थात् नेपाली राजा तत्कालीन श्री 5 र उनका उत्तराधिकारीले त्यो भूमिमाथिको दाबी चाहिँ त्याग्नेछन् भनिसकेपछि अब प्रश्न कहाँ आयो भनेदेखि तपाईँको महाकालीदेखि हामीले पश्चिमको भूमि मात्रै त्यागेको हो, पूर्वको भूमि त त्यागेको होइन, पश्चिमको भूमि नदीदेखि पश्चिम होइन।
महाकालीदेखि पश्चिम, नदीदेखि पश्चिमको पूर्वी भाग चाहिँ हाम्रै हो।
अब त्यो लिपुको कुरा गर्नु पर्दाखेरि त तपाईँले अहिले जहाँ महाकालीको उद्गम हो लिम्पियाधुरा, त्यो लिम्पियाधुरादेखि 53 किलोमिटर पूर्वमा रहेको लिपुलेक चाहिँ कसरी भारतीय भूमि हुन सक्छ? त्यो त हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यो त नेपालको सरहदभित्र पर्ने विशुद्ध नेपाली भूमि हो।
त्यो उद्गम स्थल भनौँ न महाकाली नदीको, त्यसदेखि पूर्वी भागमा पर्छ लिपुलेक,
हजुर हजुर हजुर, त्योदेखि 53 किलोमिटर पूर्वमा पर्छ, भित्र हो।
भित्र पर्यो, हाम्रो भयो त्यो।
हजुर
तर त्यहाँनिर विवादित विषय चाहिँ के भयो भने त्यो महाकाली नदीको उद्गम स्थल चाहिँ कहाँनिर हो भन्ने कुराको बारेमा हाम्रो एउटा दाबी रह्यो, भारतीय पक्षको अर्को दाबी रह्यो नि, होइन?
हजुर, यो कुरा सही हो। अब यो के देखिन्छ भने सुगौली सन्धिमा पनि एउटा के त्रुटि देखिन्छ भनेदेखि महाकालीलाई पश्चिमी सीमा त मान्ने भनियो, तर महाकाली नदीको उद्गम कहाँ भनेर त्यो बेला त्यो सन्धिमा पनि किटान भएको अवस्था छैन। तर सुगौली सन्धिको एक वर्ष पछाडिको कुरा हो यो, 1817को कुरा। 1817मा पनि यो विवाद त्यहाँ सिर्जना भएको छ। त्यो अहिले जुन विवादित भूमि भनिरहेका छौँ हामी, अहिले इन्डियाले क्लेम गरिरहेको त्यो ठाउँमा चाहिँ कुटी, नाभी, गुन्जी तीनवटा गाउँ अहिले इन्डियातिर उसले सैन्य बलको आधारमा उसले आफूतिर पारेको छ। हो, त्यो भूमिको विषयमा त्यो बेला त्यो ब्यास परगन्ना भन्छ त्यसलाई, त्यो ब्यास परगन्नाका भोटिया जमिनदारहरूले हामी चाहिँ नेपाल सरकारतिर होइन, हामी ब्रिटिस इन्डियातिर मिल्न चाहन्छौँ भनेर उनीहरूले एउटा पिटिसन लेटर चाहिँ कुमाउँको कमिसनरलाई त्यो बेला पठाउँदाखेरि चाहिँ यो 1700 1817को कुरा हो।
1816को कुरा हो।
त्यो प्रष्ट रूपमा ब्रिटिस कमिसनरले काठमाडौँ रेसिडेन्ट्सलाई लेखाएको छ, काठमाडौँ रेसिडेन्ट्सले ब्रिटिस कमिसनरलाई लेखाएको छ र प्रष्ट रूपमा के भनेको छ भने काली नदीको जुन त्यो भूमिमा अहिले त्यहाँका भोटिया जमिनदारले उता जाने कुरा गरिरहेका छन् इन्डियातिर, त्यो कुरा मिल्दैन, किनभने त्यो त विशुद्ध नेपाली भूमि हो। त्यो चाहिँ नेपाली सरकार अर्थात् नेपाल सरकारको अफिसर, त्यो अफिसर भन्नाले तत्कालीन त्यहाँको चौतारिया हुनुहुन्थ्यो बमशाह, उहाँलाई सरेन्डर गर भनेर प्रश्न लेखेकै छ।
त्यसो भए 1816को सुगौली सन्धिले चाहिँ अलिकति बाटो चाहिँ अलिकति खुलाएन होइन, कि काली नदीको उद्गम स्थल कुन हो भन्ने कुराको बारेमा होइन, अलिकति विवादित चाहिँ रह्यो त्यो।
हजुर, त्यसमा किटान चाहिँ गरिएन, तर महाकाली नदीको उद्गममा मात्रै के अरे किटान नभएको अवस्था हो। तर सीमा त पश्चिमी सीमा त महाकाली नदी मान्ने भन्ने कुरा त त्यो सन्धिले स्वीकारेको छ।
त्यहाँनिर चाहिँ भारतीय पक्षले जुन अहिले देखाइराखेको छ नि कि यो महाकाली नदीको उद्गम स्थल हो भनेर एउटा मन्दिर भएको ठाउँ, त्यहीँनिर एउटा सानो धारो भएको ठाउँलाई उद्गम स्थल भनेर उसले जुन देखाइराखेको छ नि, त्यो कति वैज्ञानिक छ?
हजुर हजुर, त्यो त सरासर त्यो सूर्यलाई चाहिँ हत्केलाले छोप्ने काम हो इन्डियाको। त्यो इन्डिया कुनै त्यस्तो प्राकृतिक वस्तु होइन जसले नदी नै जन्माउन सक्छ, त्यो त एकदमै हास्यास्पद हो। त्यो सामान्य एउटा दुध खाने बच्चा पनि त्यहाँ देख्यो र यो महाकाली हो भन्यो भने त्यो हाँस्ने अवस्थाको कुरा भयो, त्यो चाहिँ हामी पत्याउँदैनौँ। तर कुरा के हो भने नदीको सीमाङ्कन के अरे नदी कुन नदीलाई मूल नदी मान्ने भन्ने कुरा त तपाईँ हामीले भन्दा पनि वैज्ञानिक आधारलाई के अरे आधार मानेर पुष्टि हुने कुरा हो। अब यो वैज्ञानिक कुरालाई आधार मान्ने हो भनेदेखि चाहिँ नदीलाई कुन नदीलाई मूल नदी, कुन नदीलाई सहायक नदी भन्ने कुराहरू के अरे कुराको तय त त्यो अध्ययनबाट हुन्छ। किनभनेदेखि जुन नदीमा पानीको मात्रा बढी हुन्छ, जुन नदीको जलाधार क्षेत्र बढी हुन्छ र जुन नदी लामो क्षेत्रबाट बगेर आउँछ त्यसलाई मूल नदी मान्ने कुरा हुन्छ। र अब अहिले इन्डियाले त्यहाँनिर जन्माएको त के भन्छ त्यो कालापानी भन्छ, तर त्यो भूभाग कालापानी पनि होइन, त्यसलाई स्थानीयवासी चाहिँ तुलसी नुराङ भन्छन्। हो, त्यो क्षेत्रमा उसले आफ्नो सैन्य अखडा राखेको भएर त्यहाँदेखि अलिकति परतिर पानीको ठुलो मुहान छ, त्यसलाई पोखरीमा परिणत गरेर यो नै तिमीहरूको भूमि हो भनेर उसले त्यो आफ्नो अतिक्रमणलाई चाहिँ उसले अतिक्रमण होइन भन्ने पुष्टि गर्ने एउटा दुस्साहस मात्रै गरे। त्यसलाई चाहिँ वैज्ञानिक आधार मान्नै सकिँदैन। त्यो नदीको त्यति ठुलो पानीको मात्रा पनि छैन, यति सानो खोल्सो हो। यो जस्तो यो त कस्तो कुरा हुन्छ भने महाकाली के भन्छ बागमती नदीको उद्गम बागद्वार होइन, यो टुकुचा हो भन्यो भने तपाईँ हामी पत्याउँछौँ, त्यस्तो कुरा हुन्छ। त्यो त हुनै सक्दैन, त्यो टुकुचा भन्दा पनि सानो खोला छ।
अब त्यो महाकाली नदीको उद्गम स्थल र लिपुलेख अहिले हामी चर्चा गर्न खोजिरहेका विषय, यसको बिचको चाहिँ साइनो के छ?
लिपु र लिम्पियाधुरा भन्नुभयो यहाँले।
लिम्पी होइन, मैले महाकाली नदीको साँधको कुरा गरेँ, त्यो साँध र लिपुलेख बिचको सम्बन्ध के छ?
हजुर, ए अब यहाँ दुईटा तिनवटा अवधारणा छ यो महाकाली नदीको उद्गम सम्बन्धमा। जस्तो पुराना ऐतिहासिक तथ्य तथ्याङ्क, नाप नक्सा, ऐतिहासिक कागज प्रमाणको आधारमा चाहिँ लिम्पियाधुरा महाकाली नदीको वास्तविक उद्गम देखिन्छ। पानीको मात्रा, नदीको लम्बाइ र जलाधार क्षेत्रको आधारमा पनि लिम्पियाधुरा मूल नदी देखिन्छ, काली नदीको मूल मुहान देखिन्छ। र प्राचीन अब भनौँ न त्यो ब्रिटिस इन्डियाले नै बनाएका नक्साहरूमा तपाईँको 1827 देखिका नक्साहरूमा हेर्नुहुन्छ भने महाकाली नदी चाहिँ लिम्पियाधुराबाट आइरहेको प्रश्न देखाउँछ।
मूल चाहिँ लिम्पियाधुरा,
मूल चाहिँ त्यो हो, लिम्पियाधुरा हो। अब इन्डियाले अहिले सन् 1962 पछि त्यो तुलसी नुराङमा सेना राखेर त्यसलाई कालापानी नाम दिएर यो कालापानी हो, कालापानीबाट निस्किने नदी भएर काली नदी भएको भन्ने त्यो भ्रम छर्न मात्रै उसले त्यहाँ त्यो नदीको सिर्जना गरेको हो। त्यो पनि वास्तवमा काली नदी होइन। त्यो त छोडौँ, त्योभन्दा माथि अहिले जुन लिपुबाट पनि एउटा नदी आउँछ, त्यो लिपु पनि लिम्पियाधुराबाट आउने नदीभन्दा थोरै मात्रामा पानी बोकेर आउँछ, त्यो नदी पनि वास्तविक महाकाली नदी होइन। कतिपयले त्यसलाई चाहिँ महाकाली नदी भन्ने गरेको अवस्था पनि छ, तर त्यो पनि महाकाली नदी होइन,
लिम्पियाधुरा चाहिँ महाकाली नदीको खास मुहान हो, त्यहाँसम्म हाम्रो सिमाना हो।
वास्तविक मुहान हो। हजुर, त्यहाँसम्म हाम्रो सिमाना हो। यो हामीले भनिराखेको कुरा होइन, यो प्राचीन ऐतिहासिक दस्तावेज, डकुमेन्ट, नाप नक्साले बोलेको कुरा।
यो कुरालाई चाहिँ इन्डियाले स्वीकारे कि स्वीकारेन?
यो कुरा त इन्डियाले त लिपुलाई पनि के अरे महाकाली नस्वीकारेर उसले त कृत्रिम कालापानी टाढा भयो, लिपुलाई पनि नस्वीकारेर उसले त अहिले केमा दाबी गरिरहेको छ भने आफैले जन्माएको नदी एउटा खोल्सोलाई त्यो आर्मी पुलिसले त्यहाँ मुख दिने एउटा पोखरी छ, त्यसैलाई चाहिँ महाकाली भनिराखेको अवस्था।
लिम्पियाधुरा त टाढाको कुरा, लिपुलाई पनि स्वीकार। अब उसले अहिले जुन उसकै दाबीलाई एकछिन ध्यान दिउँ, उसले गरेको दाबी अनुसार त्यो कालीको मुहान यही हो भनेर जुन मन्दिर धारो एउटा अथवा पोखरी जे बनायो त्यो ठाउँबाट लाई नै आधार मानिदिने हो भनेदेखि चाहिँ लिपुलेख चाहिँ हाम्रो पर्छ कि उसको पर्छ?
अब त्यो पहिलो कुरा त हामी त्यसलाई मान्नै सक्दैनौँ।
होइन, मैले
त्यो मान्दाखेरि पनि लिपु त भारततिरै पर्छ, हामीतिर पर्दैन,
त्यो मान्दा चाहिँ भारततिर पर्छ।
भारततिर पर्छ।
तर हामीले भनेअनुसार लिम्पियाधुरालाई उद्गम स्थल काली नदीको मान्दाखेरि चाहिँ लिपुलेक हाम्रो पर्छ,
त्यो सब सम्पूर्ण भूभाग हाम्रो। यहाँ एउटा के कुरा प्रश्न हुन जरुरी छ भने यो विगतमा हामी खालि कालापानी कालापानी भन्दैमा आयौँ, तर कालापानी भनेको एउटा टुक्रे मुद्दा मात्रै हो। समग्र मुद्दा र समग्र इस्यु चाहिँ के हो भने लिम्पियाधुरादेखि लिपुलेक हुँदै त्यो कालापानी त बिचमा आउने कुरा हो। भित्रको जुन 372 वर्ग किलोमिटर भूमि छ त्यो भनेको तपाईँको दुईवटा भक्तपुरभन्दा पनि ठुलो भूमिभाग हो। भक्तपुरको कुल क्षेत्रफल त 119 वर्ग किलोमिटर हो, त्यसलाई डबल गर्दाखेरि पनि त्यो भूमि त बढी हुन आउँछ। हो, त्यत्रो विवादित भूमिको यो इस्यु हो। तर विगतमा हामी अब कालापानी मात्रै भन्यौँ र सरकारले पनि त्यो किसिमले मात्रै डिल गर्दै आएको छ र अहिले पनि भारतसँग गर्न सकेका छैन।
कालापानी मात्रै सीमित रह्यौँ, त्यो पनि समाधान चाहिँ गर्न सकेका होइन फेरि। अहिले चाहिँ भारत र चीनको बिचमा यो सम्झौता भइसकेपछि अब चौतर्फी रूपमा कुराहरू उठ्यो, यसको बारेमा सरकारले केही न केही चाहिँ कुरा बोल्नुपर्छ भनेर प्रधानमन्त्रीले कुरा गर्छु भनेर चाहिँ भन्नुभयो होइन। र अलि अगाडि मौखिक रूपमा चाहिँ यो किन तपाईँहरूको मात्रै सम्झौता गर्नुभयो, हामीलाई किन यसलाई सम्बन्धित एउटा पक्ष राष्ट्रको रूपमा हामीलाई किन हेरिएन भन्ने उहाँको एउटा स्टेटमेन्ट सामान्य रूपमा आएको थियो। अब यो कुरा चाहिँ यो सामान्य भाषणबाजीको विषय अथवा चाहिँ उत्तेजनात्मक अभिव्यक्ति दिने हाम्रो अर्को पनि चलन छ नि, त्यो विषय हो कि यो कूटनीतिक पहल गर्ने विषय हो?
यो कालापानी अहिले लिम्पियाधुरा जुन सीमा विवाद छ यो एकदमै गम्भीर, संवेदनशील र राष्ट्रिय सार्वभौमिकतासँग जोडिएको अति नै यो संवेदनशील विषय हो। यो चाहिँ हचुवा हल्का रूपमा कुरा गर्ने, अभिव्यक्ति दिने अर्थात् यो सरकारी स्तरबाट होस्, नागरिक स्तरबाट होस्, यो बिना अध्ययन बिना जानकारी बोलिहाल्नुपर्ने इस्यु होइन। किनभने यसमा हाम्रो राष्ट्रियता गाँसिएको छ, यसमा हाम्रो स्वाधीनता गाँसिएको छ, यसमा हाम्रो राष्ट्रिय सार्वभौमिकता गाँसिएको इस्यु छ।
यसको लागि त हामीसँग प्रमाणहरू पर्याप्त मात्रामा हुनु पर्यो नि।
पर्याप्त मात्रामा हाम्रो सरकारसँग पनि छ, नागरिक स्तरमा हामीसँग पनि छ। कतिपय डकुमेन्ट त अब जस्तो म जस्तो हिजो अस्तिको मान्छेसँग पनि यति छ भने पुराना अब सीमाविदहरू हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा काम गरेका व्यक्तित्वहरू हुनुहुन्छ, दुनियाँसँग छ यो कुराहरू त, यो कुरा त माग्नु पर्यो।
ती सुगौली सन्धिले नै के भन्छ? यसरी त्यही छिमेकी बीच विवाद भयो, सीमा सम्बन्धी विवाद भयो भने समाधान कसरी गर्ने भन्छ त्यसले?
अब सुगौली सन्धिले अब यो सबै कुराहरू बोकेको अवस्था छैन, किनभने त्यो एउटा परिवेशमा भएको हो र त्यो नेपालले नचाहँदा नचाहँदै लादिएको सन्धि हो सुगौली सन्धि। किन हजुर,
तर त्यसमा एउटा धारा गजबको छ नि होइन? त्यो धारा चाहिँ यदि दुई राष्ट्रमध्ये एक राष्ट्रलाई मन पर्दैन भनेदेखि चाहिँ एक वर्ष अगाडि नै सूचना जारी गरेर मान्दैनौँ भन्न सक्छ भनेर।
अब त्यस्तो छ जस्तो त मलाई लाग्दैन, किनभने होइन भनेदेखि चाहिँ यहाँ सुगौली सन्धि खारेज हुनुपर्छ, सुगौली सन्धि मान्य हुनु हुँदैन र सुगौली सन्धिको नाममा गुमाएको नेपालको मेची पूर्वदेखि महाकाली पश्चिमको सम्पूर्ण भूभाग चाहिँ फिर्ता हुनुपर्छ भन्ने अभियान पनि जारी छ। त्यो हो भनेदेखि त हुन त त्यो सन्धिलाई पछि ब्रिटिस इन्डियासँग भएको 1923को सन्धिले त्यसलाई चाहिँ विस्थापित गर्यो, अर्थात् सन् 50को सन्धिले त्योदेखि माथिका सन्धिहरू नमान्ने भन्ने कुराहरू पनि आए, त्यसले चाहिँ सुगौली सन्धिलाई विस्थापित गरेको भन्ने पनि छ होइन।
सुगौली सन्धि चाहिँ हामी कहाँ लामो समयदेखि राजनीतिक मुद्दाको विषय पनि बनि होइन, दलहरूले यसलाई थुप्रै ठुलो विषय बनाए, यसलाई संशोधनको खास गरी खारेजीकै विषय राखेर धेरै ठुला राजनीतिक दलहरू झन् ठुला भए होइन। यो विषय कहिले समाधान चाहिँ भएन फेरि
भएन। सुगौली सन्धिभन्दा पनि राजनीतिक दलहरूले उठाएको पछिल्लो पटक उठाएको सन्धिको कुरा चाहिँ सन् 1950को असमान त्यो मैत्री सन्धिको कुरा हो।
1950।
त्यसपछि कोशी गण्डक महाकालीका कुराहरू हुन्। र दुःखको कुरा यहाँले भने ठिकै हो, कतिपय राजनीतिक दलहरू तिनै सन्धि सम्झौताका मुद्दाहरू बोकेर अगाडि आए, उनीहरू राष्ट्रिय एउटा शक्तिको रूपमा आफूलाई माथि पुर्याए। तर अहिले जब उहाँहरू शक्ति र सत्तामा हुनुहुन्छ ती सन्धि सम्झौता सुगौली सन्धि होस्, सन् 50को सन्धि होस्, कोशी गण्डक महाकालीको सन्धिको कुरा होस्, त्यो विषयमा चाहिँ उहाँहरू बोलिराख्नु भएको अवस्था छैन।
अब यो चाहिँ अहिलेको विषय चाहिँ अब उहाँहरू भारत र चीनको बिचमा यो सम्झौता भयो, उहाँहरूले अब त्यो लिपुलेकलाई चाहिँ एउटा आफ्नो व्यापार विस्तार गर्ने थलोको रूपमा, एउटा नाकाको रूपमा लिनुभयो होइन, चीनले पनि भारतले पनि। अब भारतको मात्रै कुरा रहेन, चीन पनि जोडियो नि होइन, चीनलाई पनि त थाहा थियो होला नि त यो विवादित भूमि हो, नेपालको पनि यहाँ दावा छ र हामीले यसरी दुईटा राष्ट्र मात्रै मिलेर गर्नु हुँदैन हस्ताक्षर भन्ने उसलाई पनि त हेका हुनुपर्ने हो।
जोडियो हजुर, मजाले थाहा थियो।
तर किन गरे दुईले, के भन्न सकिन्छ?
अब यो कस्तो देखिन्छ भने नेपाल र चीनको सम्बन्ध भनेको हाम्रो एकदमै प्राचीन मित्र, एकदमै हाम्रो नजिकको मित्र राष्ट्र हो चीन। नेपाली सरकारले मात्र होइन, नेपाल सरकारले मात्र होइन, नेपाली जनताले पनि एक चीन नीतिलाई के भन्छ तपाईँको मान्दै आएको, मान्यता दिँदै आएको अवस्था हो। र यो दुई देश, दुई मित्र राष्ट्र बिचको सम्बन्धलाई हेर्नुहुन्छ भने तपाईँ कृष्ण र सुदामाको जस्तो सम्बन्ध हो। तर विडम्बना के देखिन्छ भने पछिल्लो पटक जब ज्याङ जमिनसम्म हुनुहुन्थ्यो चिनिया सरकारको नेतृत्वमा, चिनिया पक्षको नेपाललाई हेर्ने दृष्टिकोणमा त्यति परिवर्तन आएको जस्तो लाग्दैन। उहाँहरूले जुन मित्रवत व्यवहार हो, जुन उहाँको नेपाल नीति हो, त्यो एकदमै मजबुत र स्थिर थियो। जब चीनमा ज्याङ जमिनपछि नयाँ पुस्तालाई शक्ति हस्तान्तरण गर्ने भनेर हु जिन्ताओ आउनुभयो, त्यसपछि अहिले सी जिनपिङ आउनुभएको छ। हो, त्यो ज्याङ जमिन पछिको चरणलाई हेर्नुभयो भनेदेखि चाहिँ उहाँहरूले नेपाललाई हेर्ने दृष्टिकोणमा पनि केही परिवर्तन आएको हो कि त्यसैको परिणति हो कि यो?
जस्तो हामी कहाँ चाहिँ एउटा चलन थियो नि, आम धारणा के थियो भने भारत चाहिँ अलि हेपा प्रवृत्तिको छ, हामीलाई मिच्छ थिच्छ, चीन चाहिँ त्यत्तिको छैन है भन्ने हामी कहाँ एउटा धारणा थियो नि नेपालमा, त्यो त होइन रहेछ नि अब यो हेर्दाखेरि त।
हजुर हजुर, त्यो धारणा पनि थियो, त्यो वास्तविकता पनि थियो। किनभने हाम्रो आन्तरिक मामिलामा, हाम्रो सार्वभौमिकतामा मित्र राष्ट्र चीनबाट त्यस्तो कुनै हस्तक्षेप भएको हामीले महसुस गरेका थिएनौँ। यहाँसम्म कि जस्तो हाम्रो उत्तरी सीमा विवादमा कतिपय कुराहरू चिनिया सरकारले छोडेका छ, कतिपय कुराहरू हामीले छोडेका छौँ। सगरमाथाकै कुरा पनि चाउएनलाई ग्यालरी बैठकमा जाँदाखेरि सगरमाथा हाम्रो भन्दै जानुभएको थियो चिनिया प्राइम मिनिस्टर त्यति बेला बीबी कोइरालाको पाला। त्यो ग्यालरी बैठकबाट सिंहदरबारको ग्यालरी बैठकमा जब मिटिङ सम्पन्न भयो, उहाँले त्यो सीमा प्रोटोकलमा हस्ताक्षर गर्नु फर्किँदाखेरि चाहिँ उहाँले सगरमाथा नेपालकै हो भनेर उहाँले त्यत्रो उदार छाती देखाएको हो चिनले है। त्यस्तो राष्ट्र, त्यत्रो राष्ट्र अब यो 2005 पछि किन परिवर्तन हुँदै आयो यो विषयमा त यहाँले भने जस्तै चीन सरकारलाई मजाले थाहा थियो।
हामीले कन्भिन्स गर्न सक्यौँ पनि भन्नु पर्यो त्यसलाई।
किनभने 2018 सालमा नेपाल चीन बीच जब सीमा सम्झौता भयो, त्यो सीमा सम्झौताको एक नम्बर बुँदामा यहाँले हेर्नुभयो भने प्रष्ट रूपमा त्यसमा के भनेको छ भने नेपाल र चीन बीचको पश्चिमी सीमा महाकाली नदी र टिङ्कर नदीको पानी ढलोबाट सुरु हुनेछ भनेर भनेको छ। अब महाकाली नदीको पानी ढलो र टिङ्कर नदीको पानी ढलो भने के? टिङ्कर भने लिपुसँगै जोडिएको खोला र महाकाली भने लिम्पियाधुराबाट आउने नदी भनेपछि त लिम्पियाधुरादेखि के अरे नेपाल चीन उत्तरी सीमा सुरु हुने भन्ने कुरा त्यसले पुष्टि गरेन, त्यो कुरा एउटा भयो। अर्को त्योभन्दा पनि अगाडि जानुहुन्छ भने 1903 सन् 1903 को प्राचीन चिनिया एटलसमा त्यसमा जापानिज भाषामा प्रष्ट रूपमा लेखेको छ लिम्पियाधुराबाट आउने नदीलाई महाकाली हो भनेर, चिनिया नक्सामै त्यो कुरा छ, ब्रिटिसको कुरा छ। र अर्को कुरा सन् 1999 जब इन्डियाले यो आणविक बमको परीक्षण गरेको थियो पोखरण 2, त्यसपछि चीन र भारतबीच केही तिक्तता थियो र त्यसपछि तत्कालीन भारतीय विदेश मन्त्री जसवन्त सिंह उहाँ चीन जानुभएको थियो। चीन गइसकेपछि त्यो बेला चाहिँ चीन सरकारसँग उहाँको धेरै राम्रो कुराकानी भयो र त्यही बेला लिपु लेकलाई चाहिँ व्यापारिक नाकाका रूपमा भारत चीनबीच सम्झौता भयो, अर्थात् त्यसलाई व्यापारिक नाकाका रूपमा विस्तार गर्ने सम्झौता भयो भन्ने कुरा भारतीय पत्र पत्रिकाहरूले छ्यापछ्याप्ती त्यो प्रचारमा ल्याएको थिए। त्यसपछि यो विषयमा के हो भनेर काठमाडौँमा पनि अब गाईगुई चल्यो, यहाँ पनि मिडियाहरूले त्यो समाचार बाहिर ल्याएपछि तत्कालीन चिनिया राजदूत जेङ जेबुङ उहाँ सम्मिलित एउटा अन्तर्क्रिया कार्यक्रम सायद रिपोर्टर्स क्लबमा भएको थियो 2056 सालमा। त्यो कार्यक्रममा चिनिया राजदूतले प्रष्ट रूपमा भएको छ भारत चीनबीच लिपु लेक विषयमा कुनै पनि व्यापारिक सम्झौता भएको छैन। 2056 भदौ 18 गतेको पत्र पत्रिकामा हेर्नुहोस् र त्यस्तो सम्झौता भयो भने त्यो नेपाललाई हामीले के अरे जानकारी गराउनु पर्ने अवस्था हुन्छ। र अर्को कुरा उहाँले के पनि भन्नुभएको छ भने विगतमा नेपाल चीनबीच सीमा प्रोटोकल सीमा सन्धिमा हस्ताक्षर हुँदाखेरि हामीले केही पुराना दस्तावेजहरूलाई चाहिँ नजरअन्दाज गर्ने काम गऱ्यौँ, अर्थात् तिनीहरूलाई हामीले हेरेनौँ। त्यो नहेरिकन केही सीमा सम्झौता गर्दाखेरि केही त्रुटिहरू हुन गएको छन् र त्यसलाई भविष्यमा सच्याउनुपर्छ भनेर उहाँले भनिराखेको अवस्थामा चिनिया सरकार 56 सालको कुरा, हालसालैको कुरा
यो चाहिँ 56 सालको कुरा, त्यहाँ चाहिँ त्यति बेला चाहिँ गल्ती भयो होला न, अब सच्याउँछु भनेको।
भन्यो 2005मा।
अहिले चाहिँ तपाईँको
त्यसपछि 2005मा पहिलोपटक भारत चिनिया प्रधानमन्त्री जेन के अरे बेन जियाओ उहाँ चाहिँ दिल्ली जानुभयो। दिल्ली जाँदाखेरि चाहिँ 2005मा पहिलोपटक भारत र चीनबीच लिपु लेकलाई चाहिँ सैनिक मिलन बिन्दु मान्ने भनेर त्यो बेला सम्झौता भएको छ। त्यो सम्झौता भइसकेपछि काठमाडौँमा केही पत्रपत्रिकाहरूले राम्रै कभर गरेका थिए र त्यो विषय अगाडि पनि आएको थियो। त्यो विषयमा चाहिँ तत्कालीन चीनका लागि पूर्व नेपाली राजदूत राजेश्वर आचार्यले नेपाल साप्ताहिकमा एउटा राम्रो आर्टिकल लेख्नु भएको थियो र चिनिया पक्षसँग कालापानी विषयमा उहाँको कार्यकालमा भएको संस्मरण उहाँले त्यसमा राख्नु भएको थियो र उहाँको भनाइअनुसार चाहिँ कालापानी विषयमा चाहिँ चिनिया नेतृत्व अर्थात् चिनिया सरकार सबै कुरा के अरे उनीहरूलाई थाहा भएको र यो विषयमा चाहिँ धन्न एकपटक भारतीय प्रस्ताव अनुसार उनीहरूले भारतसँग सीमा सम्झौताका लागि दिल्ली जाँदा भारतीय पक्षले सीमा बैठक चाहिँ कालापानीमा गरौँ भनेर प्रस्ताव गरेको अवस्थामा राजदूत महोदयले त्यो बेला हामीलाई ब्रिफिङ गरेको र भनेको कुराको आधारमा हामी भारतीय प्रस्ताव स्वीकार्न नसक्ने अवस्थामा पुग्यो र स्वीकारेनौँ र हामी एउटा ठुलो दुर्घटनाबाट बच्यौँ। नभए हामी मित्र राष्ट्र नेपालको संवेदनशीलता र सार्वभौमिकताबाट हामीबाट अन्जानमा भुलवश त्यस्तो त्रुटि हुन जान्थ्यो भनेर उनीहरूले भनिराखेको अवस्था हो।
अहिले उनीहरू नै आएर सम्झौता,
अहिले उनीहरूले आएर सम्झौता गरे। यो चाहिँ साँच्चै आश्चर्य लाग्दो कुरा हो।
यो चाहिँ आश्चर्य लाग्दो कुरा छ। र अब बिस्तारै चीन बदलिएछ भन्नु पर्यो त्यसमै, कि हाम्रो चाहिँ कूटनीतिक क्षमता कमजोर हुँदै गएछ भन्नु पर्यो।
यो बदलियो भन्दा पनि यो एउटा कूटनीतिक क्षमताको पनि कुरा होला आफ्नो ठाउँमा, तर मलाई के लाग्छ भने यो अहिले जब यो उदारीकरण बजार, यो रिलेसन चाहिँ बजार केन्द्रित हुँदै गएको छ र बजारलाई चाहिँ आफ्नो सम्बन्ध विस्तार, किनभने सबै देशको आफ्नो आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ। तपाईँको चिनले एउटा छाता उत्पादन गरेर नेपालमा पठायो भने 3 करोड मान्छेले किन्लान्, उसले इन्डियामा पठाउने हो भने त 1.5 अरब मान्छेले किन्छ, अर्थात् 11-15 करोडले किन्छ। त्यो एङ्गलबाट चिनियाहरूले इन्डियासँग डिल गरे हो कि, अर्थात् उनीहरूले आफ्नो आफ्नो व्यापार व्यवसाय अर्थात् आफ्नो बजार विस्तार, आफ्नो पुँजी लगानीलाई अगाडि बढाउन उनीहरूले भारतसँग हातेमाली गरे हो कि, यसमा बजार प्रष्ट देखिन्छ।
यसमा जोडियो चाहिँ के भन्दा व्यापार जोडियो र बजारमा चाहिँ कहाँनिर बढी आफ्नो माग हुन्छ भन्ने कुरा उसले हेऱ्यो। नेपाल सानो बजार भयो, भारत ठुलो बजार भयो, चिनले स्वार्थ हेऱ्यो आर्थिक।
होइन भने अरू नेपालको एउटा भूमिमाथि जुन भारतले अतिक्रमण गरिरहेको अवस्थामा मित्र राष्ट्र चीनले त्यो भारतीय अतिक्रमणलाई इन्डोर्स गर्ने कुरा चाहिँ कसरी सम्भव भयो?
तर यो हाम्रो कमजोरी चाहिँ के रह्यो भने वर्षौँदेखिको यो समस्या थियो हाम्रो, यो विवादलाई हामीले टुङ्गाउन नसक्नु एउटा हाम्रो राजनीतिक स्तरबाट, कूटनीतिक स्तरबाट यो पनि त ठिक त भएन नि, होइन?
हजुर, होइन, कूटनीतिक पहल भएको छ र यो इस्यु चाहिँ तपाईँले विगतदेखि हेर्नुहुन्छ भनेदेखि यो पहिलोपटक औपचारिक रूपमा तत्कालीन भारतीय प्रधानमन्त्री आइके गुजराल नेपाल आउँदाखेरि चाहिँ नेपालले पहिलोपटक औपचारिक रूपमा समग्र यो लिम्पियाधुरा लिपु क्षेत्रको होइन, कालापानीबाट चाहिँ भारतीय सेना फिर्ता जानुपर्छ भनेर त्यो कुरा औपचारिक रूपमा राखेको थियो। त्यसपछि दुई देशको उच्च स्तरीय संयन्त्र पनि गठन भयो, प्राविधिक समूह पनि गठन भयो र त्यसले निकाल्ने निचोड अध्ययन सुझावको आधारमा चाहिँ सीमा समस्या समाधान गर्ने कुराहरू पनि भयो। र यो बिचमा जस्तो नेपाल भारतबीच यो अरू सीमा विवादका सम्बन्धमा चाहिँ भारतले भनेअनुसार 98% चाहिँ यो स्ट्रिप म्यापको काम पुरा भएको र खालि सुस्ता र कालापानीको मात्रै बाँकी रहेको भनिराखेको अवस्थामा पछिल्लो पटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा पनि नेपाल इन्डियाबीच संयुक्त रूपमा हस्ताक्षर भएको संयुक्त वक्तव्यको बुँदा 12 हेर्नुहुन्छ भने पनि त्यहाँ के भनिएको छ भने यो कालापानी र सुस्तामा जारी विवादलाई चाहिँ दुई देशका यो के भन्छ प्राविधिकहरूबीच एउटा उच्च स्तरीय कार्यदल गठन गर्ने र त्यो उच्च स्तरीय कार्यदलले चाहिँ दुवै देशका परराष्ट्र मन्त्रीलाई सचिवलाई सरी परराष्ट्र सचिवलाई निर्देशन दिएर यो इस्युलाई चाहिँ समाधान गर्ने भनेर यो प्रक्रिया त यहाँसम्म पनि त पुगेको छ नि। तर त्यो विवादको समाधान नहुँदै, त्यो विवाद टुङ्गोमा नपुग्दै चिनले पनि के भन्छ भारतले पनि चिनसँग सम्झौता गर्ने कुरा कसरी त्यो आँट गर्न सक्यो र त्यो भारतसँग विवाद छ भन्ने थाहा हुँदाहुँदै पनि चिन सरकारले त्यसमा कसरी सहमति जनाउन पुग्यो, यो चाहिँ आश्चर्यको कुरा छ।
अब यो यहाँनिर चाहिँ अब नेपाल एउटा जोडिएर कसरी आयो भन्दाखेरि नरेन्द्र मोदी नेपालमा दुईचोटि आउनुभयो। दुईचोटि आउँदाखेरि नै उहाँले नेपालसँगको सम्बन्धको बारेमा उहाँले निकै लामो लामो चाहिँ भाषणहरू गर्नुभयो र सम्बन्ध सुध्रन्छ भन्ने कुराको बारेमा सीमाबाटै सुरु गर्छौँ भनेर उहाँले भन्नुभयो र त्यो नेपाल र भारतबिच बस पनि चल्न थाले, होइन त? र त्यो एसएसबीले राम्रो व्यवहार गर्न थालेको, व्यवहार राम्रो गर भनेर निर्देशन दिएको, सीमा सम्बन्धी केही विवादहरू छन् भनेदेखि त्यसलाई आपसी सहमतिमा हल गर्ने भनेर भनेको। अब यी कुराहरू चाहिँ अब बिस्तारै हराउँदै गएको नै मान्नु पर्यो त्यसो भए।
अब यो त
त्यति बेला चाहिँ एउटा भाषणको विषय बन्यो अनि हरायो भन्नु पर्यो। अब
अब यो इन्डियन सरकारको प्रवृत्ति हो कि व्यवहार के हो बुझ्नै गाह्रो छ। किनभनेदेखि तपाईँले हिजो अस्तिको मात्रै पत्र पत्रिका यहाँहरूको जस्तो सञ्चार माध्यममा हेर्नुभयो भने हजुर
फेरि अर्को एउटा कुरा नि यसमै जोडौँ न, यहाँनिर जस्तो जोडौँ न कि धेरै हाम्रो राजनीतिक दल र हाम्रो नेताहरू जो कहिले अपोजिसनमा रहनुभयो कहिले गभर्मेन्टमा रहनुभयो नि, उहाँहरूले यो कालापानीको बारेमा त धेरैचोटि कुराहरू उठेका थिए नि त, होइन? धेरैचोटि कुरा उठ्दाखेरि पनि सरकारमा जाँदाखेरि चाहिँ कतिको यो कुरालाई जोरदार ढङ्गले उठाएको पाउनुहुन्छ तपाईँ?
सरकारमा जाँदाखेरि चाहिँ जोरदार ढङ्गले उठाउने कुरा त परै जाओस्, हामीले उठाइदिनु पर्यो भन्दाखेरि पनि भेटै नपाउने, उहाँहरूले बोल्दै नबोल्ने त्यस्तो अवस्था छ। म यहाँलाई प्रश्न एउटा कुरा के बताउन चाहन्छु भने अहिले हाम्रो संयोगले वामदेव गौतमज्यू चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो। 54 सालमा उहाँले नेकपा एमालेबाट के अरे पार्टी फुटाएर माले गठन गरिसकेपछि उहाँले उठाएका प्रमुख मुद्दाहरूमा चाहिँ के हुन् भन्दाखेरि प्रमुख मुद्दाहरू एउटा महाकाली सन्धिको खारेजी, र एउटा कालापानीमा के भन्छ, कालापानीबाट भारतीय सेनाको वृद्धि होइन, तपाईँको सन् 1950 का सन्धिदेखि लगायतका भारतसँग जोडिएका यावत कुराहरू उहाँले उठाउनु भयो।
सैनिक चाहिँ
र यसका लागि त उहाँले के गर्नुभयो भने कालापानी मार्च पनि गराउनु भयो।
हो,
2055 सालको जेठ महिनामा सबभन्दा पहिला सुदूरपश्चिमको क्षेत्रीय ब्युरोको तर्फबाट रिले मार्च गराउनु भयो, कालापानीसम्मै त्यो मार्च पुग्यो। त्यसपछि अहिले के भन्छ योगेश भट्टराईको नेतृत्वमा अखिलको नेतृत्व गरेर उहाँ चाहिँ रूपनारायण श्रेष्ठदेखि लिएर रविन्द्र अधिकारीदेखि लिएर अहिलेका दीपक प्रकाश भट्टहरू सबै जानुभयो त्यहाँ। अहिले त उहाँहरू सबै सरकार र उसमा पार्लियामेन्टमा हुनुहुन्छ नि त। यो कुरा अहिले किन उहाँहरू उठाइराख्नु भएको छैन? अब वामदेव गौतमज्यू स्वयं गृहमन्त्री हुनुहुन्छ, उहाँ किन बोलिराख्नु भएको छैन?
उप प्रधानमन्त्री
यो कुराहरूले त यो सत्तामा नपुगिन्जेलसम्म त्यसलाई सत्ता चुन्ने एउटा भर्याङ बनाउने, सत्तामा पुगिसकेपछि चाहिँ तोम शरणम र यो के भन्छ लम्पसारवादको नीति अवलम्बन गर्ने, यो चाहिँ भएन।
यो बाहिर रहँदाखेरि मात्र आकर्षक नाराको रूपमा यसलाई उठाउने।
त्यही देखि यो कुरा यो त पुष्टि भएको।
यो आजै मात्र मैले पढ्दै थिएँ मैले झलनाथ खनालको, हामी त्यति बेला चाहिँ नि अटल बिहारी वाजपेयीलाई अपोजिसन लिडर हुँदाखेरि हामीले भेटेका थियौँ र यो सीमा समस्या हल गर्नुपर्छ भनेका थियौँ भनेर उहाँले लामै कुरा भन्नुभएको छ। तर उहाँ पनि प्रधानमन्त्री हुनुभयो नि होइन?
उहाँले त्यति मात्रै भन्नुभएको छैन। एउटा हिस्टोरिकल हामीले अलिक पछाडि फर्किने हो भने यो कुरा कहाँबाट उठ्यो भन्नेबाट पनि हामी जानुपर्छ। यो कुरा उठेको चाहिँ खास गरिकन सीमा अतिक्रमण त 62मै भएको थियो, अर्थात् अहिले त 1954देखि त्यो कुरा आइरहेको छ आजको एउटा मिटिङमा त। र यो महाकाली सन्धि जब 2052 सालमा भारतसँग भयो, 53 सालको असोज 4 गते त्यो सन्धि नेपालको संसदले 2/3 बहुमतबाट पारित गर्यो। हो, त्यो सन्धिको सन्दर्भमा दौरानमा चाहिँ यो कुरा अगाडि आएको, किनभने महाकाली सन्धि गर्ने भनिसकेपछि यसको मुहान कहाँ हो त्यो टुङ्गो लाउने कुराहरू भयो। त्यसपछि यो खोजनीति हुँदाखेरि त्यहाँ सेना बसेको कुराहरू आयो। त्यसपछि त्यहाँको तत्कालीन सब सांसद हुनुहुन्थ्यो प्रेमसिंह धामीज्यू, उहाँ एकदम राष्ट्रवादी मान्छे, उहाँले यो सदनमा यो कुरा एकदम स्ट्रङली उठाउनु भयो। त्योभन्दा अगाडि सुदूरपश्चिमका सांसदहरूको तर्फबाट 48 सालमै 39 सालमै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पीभी नरसिंहराव नेपाल आउँदाखेरि चाहिँ कैलाली कञ्चनपुरका सभासदहरूको एउटा टोली साइकल र्याली गरेर कैलाली कञ्चनपुरबाटै यहाँ काठमाडौँ आएको थियो ज्ञापन पत्र बुझाउन, र त्यसमा कालापानीको सीमा अतिक्रमण कुराहरू उहाँले राख्नु भएको थियो। यसरी उठ्दै आएको इस्यु चाहिँ महाकाली सन्धिपछि झन् दह्रो भएर उठ्यो र सन्धिको बेला चाहिँ के निर्णयमा पुगे हाम्रा राजनीतिक दलहरू भने महाकाली सन्धि चाहिँ पारित गर्दै गरौँ, तर यसको सीमा विवाद र यसको मुहान टुङ्गो लाउने कुरा चाहिँ यो सभामुखको नेतृत्वमा एउटा संसदीय अनुगमन समिति गठन गर्ने र त्यसले त्यो क्षेत्रको भ्रमण गरिसकेपछि त्यसले ल्याउने प्रतिवेदनको आधारमा पहिला जग्गा पास गर्दै गर्ने, पछि जग्गा हेर्ने काम गरेको थियो कि त्यो बेला हो। पहिला महाकाली सन्धि गरिसक्नुभयो, त्यसपछि चाहिँ महाकालीको मुहान हेर्ने भनेर एउटा कमिटी गठन भएको थियो संसदीय अनुगमन समिति, रामचन्द्र पौडेलको अध्यक्षतामा, किनभने उहाँ सभामुख हुनुहुन्थ्यो र त्यो टोलीमा झलनाथ खनालज्यू पनि हुनुहुन्थ्यो, लगायतका सभासदज्यूहरू हुनुहुन्थ्यो र उहाँले हवाई निरीक्षण गर्नुभएको छ। जहाँ अहिले भारतीय सेना बसेको छ त्यहाँ हेलिकप्टर ल्यान्ड गरेर त्यो काली नदी, त्यो लिम्पिया द्रवडा आउने महाकाली नदी सबै उहाँले भिजुअलाइज सबै लेखेर गरेर उहाँले लेखै लेख्नु भएको छ, इन्टरभ्यू नै दिनुभएको छ र झलनाथ खनाल स्वयंले लिम्पिया द्रवडा आउने नदी महाकाली हो भन्नुभएको छ। केपी शर्मा ओलीज्यूको इन्टरभ्यू हेर्नुहोस् जनधारणामा, उहाँले लिम्पिया द्रवडा आउने नदी महाकाली भन्नुभएको छ। नेपाली काङ्ग्रेसको त्यहीँको सभासद हुनुहुन्छ दिलेन्द्र प्रसाद बडु नेता हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भन्दाखेरि लिम्पिया द्रवडा आउने नदी महाकाली हो भन्नुहुन्छ।
सबैले भन्नुहुन्छ उहाँहरू अहिले पनि राजनीतिको केन्द्रमै हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ, तर अहिले बोलिराख्नु भएको छैन।
अब तपाईँलाई के लाग्छ यो विषय टुङ्गिन्छ, समाधान भएर हाम्रो पक्षमा आएर
यो विषय टुङ्गिँदैन, किनभने हाम्रो दाबी हामी आफ्नो त्यत्रो 372 वर्ग किलोमिटर भूमि कुनै पनि हालतमा छोड्न सक्ने अवस्था हुँदैन। महाकाली नदीको सिरानीमा रहेको, त्यसमा खालि यो भूमि मात्रै जोडिएको अवस्था छैन, त्यसका यावत पक्षहरू छन्, त्यसको आफ्नो सामरिक महत्त्व छ, त्यसको धार्मिक महत्त्व छ, त्यसको ऐतिहासिक महत्त्व छ। अहिले हामी जस्तो चीन सरकारले चाहिँ यो रेशम मार्गलाई पुनर्जीवित गर्ने काम गरिरहेको छ। तपाईँ लिपुबाट अलिकति क्रस गर्ने बित्तिकै चीनको पुराङ काउन्टी आउँछ र त्यहाँबाट सिधै युरोप र खाडी जोड्ने तपाईँको मिडल इस्ट जाने प्राचीन सिल्क रोड छ। हामी यो जस्तो अहिले भूपरिवेष्टित राष्ट्रको कारणले गर्दाखेरि खालि भारतसँग यस्तो यो पारवन सुविधा लगायतका कुराहरूसँग जस्तो अड्किरहेको छ, जस्तो असुविधा छ, भोलि हामीले त्यहाँबाट मार्ग प्रशस्त गर्ने हो भने नेपाल चाहिँ भूपरिवेष्टित राष्ट्र नै रहन्न, किनभने त्यो एकदम सहज नाका, एकदमै खुला छ र इन्डियाले त्यो दृष्टिकोणबाट उसले त्यो क्षेत्रलाई त्यसरी विकास गर्न खोजेको छ।
हाम्रो लागि खुल्ला भइहाल्छ, खुल्ला भइहाल्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले लिपुलेखको सन्दर्भमा कुराकानी गरेका थियौँ। हाम्रो कति हो त त्यो लिपुलेक र हामी यदि हो भनेदेखि किन दाबी गरिरहेका छैनौँ भन्ने बारेमा एकजना विज्ञ रतन भण्डारीसँग हामीले कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।